ल साथीहरू, म चाहिँ यहाँनिर ओला गरेर बसिरहेको छु है। यहाँ एक दुईवटा फ्रुट चाहिँ किनेँ अलिकति है, बिमारी हेर्नु जाँदैछु है। युधिष्ठिर शाह बिचरा दा एक्लै बसिरहनु भएको छ। ल यसो गएर भेटघाट गरिराख्नु पऱ्यो है। बिचराले उहाँले जुन चाहिँ गर्नुहुन्छ सेवा है, समाजसेवा, त्यो त हामी गर्नु सक्दैनौँ, र पनि यस्तो घडीमा चाहिँ अब युधिष्ठिर शाह दालाई चाहिँ यसो हामीले हालचालहरू पुछ्दै सोधी खोजी चाहिँ गर्नुपर्ने चाहिँ हाम्रो कर्तव्य हुन्छ है। र म दादालाई भेट्न जाँदैछु अनि प्लस बिमारी पनि है। तर युधिष्ठिर दादा चाहिँ अब दिल्ली एनसिआरमा चाहिँ अब नभए चाहिँ आज मान्छेको साँच्चै होला धेरै प्रब्लमहरू हुन्थ्यो कि उहाँले नै ठेलिरहेको छ क्या बिमारी जति पनि छ नि युधिष्ठिर शाहले नै ठेलिरहेको छ है साथीहरू। म चाहिँ मान्छु उहाँ चाहिँ ग्रेट मान्छु म चाहिँ उहाँलाई चाहिँ। हस्पिटल आइसकेँ है, र अब युधिष्ठिर दा भएकोमा जाँदैछु म है साथीहरू, के गर्नु है। गई युधिष्ठिर दासँग भेट भयो है मेरो आजै। यहाँ हस्पिटलको आइसियु रुम चाहिँ पर रहेछ है। बिचरा खटिरहेछ लगातार खट्ने चाहिँ उयो दिल्लीमा अरू पनि छैन। साथीहरू, मान्छेको जिन्दगी कस्तो होला है, जन्म लिएपछि अब मर्नै पर्ने है, मृत्यु हुनै पर्ने होइन। र अब यस्तो बिचरा वहाँनिर यहाँनिर चाहिँ आइसियु रुम रहेछ है, त्यहाँ चाहिँ लास्ट कन्डिसनमा रहेछ बिचरा है। नाम चाहिँ भन्दिनँ म तपाईँलाई है। र बिचरा यहाँ रहेछ है। अब के होला यस्तो है, मर्नु त पर्छ तर यस्तो बिमारी भएर है, यस्तो उयो भएर चाहिँ नहुनु पर्ने हो नि है। हामी मान्छे लिएर है के के चाहिँ रोग कष्टहरू हुन्छ है। यहाँनिर छ आइसियु रुम हो। अनि यो चाहिँ बाहिरको गेट हो है। र युडिसी दादा चाहिँ कसले खाना ल्याइदियो अरे, खाना ल्याउनु गएको छ। र म चाहिँ यहाँ बसिरहेको छु साथीहरू है। के गर्नु, सबैजनाले प्रे गरिदिनु होला है उहाँको लागि। र साथीहरू है, म र युडी दा चाहिँ अब यहाँ हस्पिटलबाट बाहिर निस्किँदैछौँ है। र उहाँको चाँडोभन्दा चाँडो है स्वास्थ्य लाभ होस्। र हाम्रो यहाँ युडी दा हेर्नुहोस् बिचरा
खतरामै भए तापनि खतरा मान्छेहरूलाई बचाउने कोसिस छ।
एकदमै उयो है, प्राउड फिल गर्छु म त अब।
बिमारी त बिमारी छ तर घरको मान्छेलाई पनि सपोर्ट गर्नु चाहिँ यो लाइफमा चाहिँ सबसे जरुरी छ, किनकि घरको मान्छेको सेन्सलेस हुन्छ, तर उनीहरूलाई हामीले शक्ति दिनु, तागत दिनु। मेडिसिनले खालि जाति हुन्छ भन्ने होइन, हाम्रो एउटा माया र हाम्रो प्रेम र हाम्रो प्रेले पनि बिमारीलाई ठिक गर्नु सकिन्छ। मेरो थिङ्किङ चाहिँ त्यति नै हो।
एकदम बेस्ट थिङ्किङ है दादाको है। र उहाँले चाहिँ एकदमै खट्नुहुन्छ है, दिल्ली एनसिआरमा जति पनि बिमारी हुनुहुन्छ है, उहाँ जानुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ बिचरा, उहाँलाई केही पनि चाहिँदैन, बस उहाँ तितो बोल्नुहुन्छ तर काम चाहिँ फेरि एकदमै मिठो गर्नुहुन्छ है साथी हो। ल ल हुन्छ है, बाई बाई। ल साथी हो, म चाहिँ लागेको है अब घरतिर है, युडी दालाई भेट्न है हस्पिटल गएर।